प्यानल खडा गरेर प्रतिस्पर्धामा उत्रिएका नेकपा एमालेका ईश्वर पोखरेल समूहले आफ्नो टिम टुङ्गो लगाएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गर्नका लागि ईश्वर पोखरेल आफै उठेका छन्। पार्टीलाई सही ढंगले अघि बढाउन नेतृत्वमा उम्मेदवारी दिएको उनले बताएका छन्।
उम्मेदवारी किन त भन्दा थप राम्रो गर्नको लागि हो, यसमा केही कुरै भएन। म चाहिँ वास्तवमा पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत, विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउने उद्देश्यसहित म मेरो आफ्नो उम्मेदवारी गरेँ। महाधिवेशनमा प्रतिनिधि बनेर आउनुभएका साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने पार्टीलाई पुनर्व्यवस्थित, पुनर्गठित गर्नु आवश्यक छ। विचारमा पुनर्गठित गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, सङ्गठनमा पुनर्व्यवस्थित गर्नुपर्ने र नेतृत्वमा पुनर्व्यवस्थित गर्नुपर्ने, कार्य सम्पादन शैलीमा पुनर्व्यवस्थान गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेटेड गर्नको लागि यो काम गर्नु जरुरी छ।
ईश्वर समूहबाटै महासचिव पदका लागि सुरेन्द्र पाण्डेले आफ्नो उम्मेदवारी दिएका छन्। यसअघि उनी पार्टीका उपाध्यक्ष पदमा थिए। पार्टी पुनर्गठन गर्न, पार्टीमा नीति र विधि स्थापित गर्न आफूले महासचिव पदमा उम्मेदवारी दिएको उनले बताएका छन्।
पार्टीमा नयाँ जीवन ल्याउनको लागि, पार्टीको पुनर्गठनको लागि र पार्टीमा विधि र परिपाटी स्थापित गर्नको लागि, म होइन हामी संस्कृति विकास गर्नको लागि मेरो उम्मेदवारी भएको छ। र स्वाभाविक छ नयाँ पिँढीका युवाहरूले जुन ढङ्गले पार्टीभित्र बढी लोकतान्त्रिक अभ्यास होस् र त्यो अभ्यासद्वारा चाहिँ युवाहरूको चाहिँ के भने सक्रिय सहभागिता होस् र नेतृत्वमा पुग्न सकियोस् भन्ने जुन आकांक्षा राखिएको छ त्यो आवाजलाई चाहिँ बुलन्द गर्ने र त्यसलाई पार्टीको एउटा निर्णयको रूपमा, पार्टीको एउटा विधि र परिपाटीको रूपमा चाहिँ स्थापित गर्नको लागि मेरो उम्मेदवारी भएको छ महासचिवमा। विगतमा यसभन्दा अगाडि स्वयं ईश्वर पोखरेल केपी ओलीसँग सहयोगी हुनुहुन्थ्यो, आज उहाँको टिमको महासचिव हुनुहुन्थ्यो, आज मेरो टिमको सब चाहिँ अध्यक्ष हुनुहुन्छ। त यो राजनीतिमा यस्ता कुरा चलिरहन्छ।
त्यस्तै यो समूहबाट उपाध्यक्ष पदमा गोकर्ण विष्ट, परशुराम मेघी गुरुङ, बिन्दा पाण्डे, अरुण नेपाल, टङ्क कार्की लगायत समेटिएका छन्। उपाध्यक्ष पदका लागि उम्मेदवारी दिएका रघुजी पन्तलाई ईश्वरको समूहमा समेट्ने गरी छलफल अघि बढेको छ। दशौं महाधिवेशनमा उनी एमाले स्थायी कमिटी सदस्यमा चुनिएका थिए। उपमहासचिव पदमा उम्मेदवारी दिएका योगेश भट्टराईले पार्टीको पुरानै नेतृत्वप्रति धेरै प्रश्न उठेकाले नयाँ नेतृत्वका साथ पार्टीलाई अघि बढाउनु पर्ने बताएका छन्।
परिस्थितिहरू बदलिएको छ र यस्तो बेलामा पार्टीको पुरानै नेतृत्वले फेरि सम्हाल्न सक्ने अवस्था छैन। नेतृत्वप्रति धेरै प्रश्नहरू उठेका छन्। त्यसकारणले नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो। पार्टी अहिले नेतातिर फर्किरहेका छ, नेतातिर पार्टी फर्केर भएन। अब जनतातिर पार्टी फर्काउने, पार्टीलाई उता लाने, जनतातिर लाने र जनताबाट आउने निर्वाचनमा अनुमोदित भएर आएर चाहिँ नेकपा एमाले राज्य सत्ताको समेत नेतृत्व गर्ने, यो उद्देश्यका साथ हामी यो चुनावी प्रतिस्पर्धामा छौँ।
उपमहासचिवमा योगेश बाहेक आनन्द पोखरेल र बैजनाथ चौधरीको उम्मेदवारी रहेको छ। साथै सचिव पदमा उम्मेदवारी दिएका कर्ण थापाले सहमतिको सम्भावना नरहेकाले लोकतान्त्रिक विधि अनुसार नेतृत्व चयन हुने बताएका छन्।
अध्यक्षले नै जब उहाँले एउटा टिमको घोषणा गर्नुभयो भनेपछि त्यसपछि त अरूलाई त उहाँले स्वीकार गर्नु भएन नि त। भनेपछि अब कार्यकर्ताहरूले मूल्याङ्कन गर्नु पर्यो भने, मूल्याङ्कन के गर्नु पर्यो भने हाम्रो पार्टीको अध्यक्ष भनेर त संस्थाहरू सबैको साझा हो, उहाँ साझा रहनु भएन नि त। त्यो पदाधिकारीहरूमा प्रतिस्पर्धा भए पनि, टिम जस्तो बने पनि अनि ल्याउनै पर्ने खालका मान्छेहरूलाई चाहिँ राख्ने गरिन्थ्यो। अहिले कोही पनि मान्छेहरू मैले यो एकपक्षीय ढङ्गले चाहिँ त्यो लिस्ट उहाँले पठाएको देखेँ। भनेपछि यो भनेको चाहिँ हाम्रो परम्परा, हाम्रो मान्यता, हाम्रा मूल्यहरू विपरीत उहाँले काम गर्नुभएको देखिन्छ।
कर्णसँगै गोकुल बास्कोटा, ठाकुर गैरे, विनोद ढकाल, इन्द्रलाल सापकोटा, पुरुषोत्तम पौडेल लगायत सचिव पदमा समेटिएका छन्। कुनै बेला केपी शर्मा ओलीलाई फुटबलको पेले भन्दै बयान गर्ने एमाले नेता कृष्णगोपाल श्रेष्ठ पनि अहिले ईश्वर पोखरेल समूहमा खुलेका छन्। उनले पोखरेल समूहबाट सचिव पदका लागि उम्मेद्वार बनेका छन्। पहिला अध्यक्ष केपी ओलीको गुणगान गाएका तर अहिले उम्मेद्वार छनौटका क्रममा ओलीको टिममा नअटाएकाहरू पनि ईश्वर समूहमा देखिएका छन्। ओली टिममा नअटाएका अग्नि खरेलले सचिव पदमा र राजेन्द्र गौतमले उपमहासचिव पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्।